Hi everyone, 7 days 7 night को पहिलो दिन र पहिलो रात बित्यो है। आज दोस्रो दिन, अब दोस्रो रात बित्दैछ। प्रभुलाई धन्यवाद। 2 दिनको भोको मानिसलाई देखिरहनु भएको छ र भोजन चाहिँ 7 दिन बाद मात्रै खानेछु म। दिनमा पनि खाँदिनँ, राति पनि केही खाँदिनँ अनि पानी चाहिँ म पिउँछु तिर्खा लागेको बेलामा। यो उपवास चाहिँ परमेश्वरको नजिक, अझै उहाँको योजना बुझ्न, अझै उहाँको उपस्थितिमा डुब्न। अनि म यति साह्रो हङ्ग्री छु कि परमेश्वरको उपस्थिति प्राप्त गर्नलाई। जति प्रभुको सामर्थ्य मैले मेरो जीवनमा अनुभव गर्दै जान्छु, त्यति नै मैले हरेक चर्चमा, हरेक सेवाकाईमा परमेश्वरको उपस्थिति, परमेश्वरको सामर्थ्यलाई पोख्याउने योग्यको म बनिँदै जान्छु। अनि यो उपवास मैले बसेको चाहिँ परमेश्वरले धेरै कुराहरू मसँग बोल्नु भएको छ, प्रकृतिमा हुन आउने कुराको विषयमा लिएर, भविष्यको विषयमा लिएर। अनि ती कुराहरू बोल्नका लागि, बताउनका लागि, हरेक व्यक्तिलाई जानकारी दिनका लागि पनि म यो उपवास बसिरहेको छु। मेरो लागि प्रार्थना गरिदिनुहोस् र म पनि तपाईँहरूको लागि प्रार्थना गरिदिनेछु। पहिलो दिन पहिलो रात बित्यो, अब दोस्रो दिन दोस्रो रात बित्दैछ है। कष्ट त आउँछ शरीरमा, प्रभुलाई महिमा होस्।